जाँदैछु ढेटो आनन्दहरू पनि यस्तै मुनि क्यास सबैलाई धन्यवाद दिन। हेलो गाइसहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ आरती मगर फ्रम म्याग्दीबाट। अनि तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई मनपर्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले चाहिँ आजको भिडियो स्टार्ट गरेँ। साथीहरू, म चाहिँ बिहानै खानासाना खाएर हिँडेको ड्युटीतिर, कहिले घरको ड्युटी कहिले माइतको ड्युटी गर्दा गर्दै जिउ सुकेर हैरान भयो साथीहरू। तर के गर्नु, नगरी पनि नहुने। नदुगन किन दुगरेको र त? मरा के मङ्ग बसान्छ र के फुलफुली र मरा छोरो चाहिँ जाँदैछ। मी यसरी वनको बाटो हुँदै जाँदैछु। धेरै टाढाको यात्रा गरेर अब कहाँसम्म पुगिन्छ हेरौँ, हिँड्दा हिँड्दै कहाँसम्म पुगिन्छ साथीहरू। अनि कहाँ गएर के के गर्छौँ तपाईँहरूलाई देखाउने नै छु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानलमा जति पनि पुरानो साथीहरू हुनुहुन्छ तपाईँहरूलाई मिठो माया एन्ड सम्झनाका साथमा नयाँ साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू। मेरो के अरे आरती राणा पुन मगर, आरती राणा पुन भ्लग पो त युट्युब च्यानलमा, आफ्नै युट्युब च्यानलको नाम पनि आउँदैन गएको थिएँ। छोरालाई झ्याउ लागेछ अरे, त्यही भएर खुरुरु डुगरेर मलाई एक्लै छाडेछ यहाँ ठुलो जङ्गलमा। मलाई डर लागेछ मन मन, तैपनि त्यसलाई भेटाउँछु कि भन्दै अलिअलि डुगरिरहेको छु। त्यो त झन् डुगर्छ त बाबै यस्तो। अबि म त डर लाग्छ सर्प भनेको भनेको थिएँ। यस्तो वन जङ्गलको बाटो हुँदै म चाहिँ जाँदैछु। अनि तपाईँहरूको दिनचर्या कसरी बितिरहेछ, तपाईँहरूले के गर्दै हुनुहुन्छ कृपया सेयर गर्नुहोला। म पनि तपाईँहरूको भिडियो हेरिदिन्छु गाइजहरू। अरू नयाँ नौलो खबर त के छ र त्यही हो। अब गाउँघरमा कामले कहिले छाड्न पो साथीहरू, कामले कहिले कताको काम कहिले कताको काम, काम गर्दा गर्दा जिन्दगी गइसक्यो। अब काम नगरी पनि नहुने, खानु पर्यो, भोक लागिहाल्छ, नखाइ भने सकिन्न साथीहरू। त्यही भएर काम गर्न हिँडेको हिँडै दौडेको दौडेको यो गाउँले जिन्दगी। आमा म चाहिँ स्या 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 गर्दै जाँदैछु। राम राम राम। तपाईँ किन डुगरेको? अयो आजकलका केटाकेटीहरू यति लजाउँछन् साथीहरू, यति लजाउँछन्। मेरो घरमा नन्दहरू पनि यस्तै छन् क्या, ला लागेर आमा हुन त लजाउने बेला भएको छ नि त साथीहरू। अब म जस्तै बुद्धिस्टका लागेको भए, बुद्धिस्टका लागेको भए पो लजाउने होइन साथीहरू, यिनीहरूको लजाउने बेला भएको छ। अब केटाले आइज म जान्छु त लजान्छस् के म त गइदिएको। अब केटाकेटीलाई लाज मान्ने उमेर भएको छ नि त साथीहरू, भर्खरै केटाकेटी भर्खरै लाज लुसे 15-16 वर्षको उमेरमा लजाउने नि भए होइन त साथीहरू। मेरो भ्लगमा देखिँदा भिडियो बनाउँदा अब अरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि त, त्यही भएर त्यसले देखेर के फुल्ला भन्ने सोच हुन्छ होला कि साथीहरू। अब हाम्रो त्यस्तो उमेर त गयो, हाम्रो त बिन्दास पारामा नराम्रो काम पो गर्नु भएन होइन साथीहरू, यसो रमाइलो त गर्नु पऱ्यो नि त। त्यही भएर मैले चाहिँ हल्का फुल्का जे जस्तो भए पनि भिडियो बनाएको छु कि साथीहरू। तपाईँहरूलाई पनि के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। फाइनली म चाहिँ यहाँ आइपुगेको छु। तलतिर मेरो बाबा आमा बस्ने ठाउँ हो। यो दिन यो ठाउँमा म चाहिँ धेरै टाइमपछि आएँ। अनि यहाँ चाहिँ वाउ बैसजी रहेछ नि यहाँ, यसरी बैसजी रातै फुलेछ साथीहरू। अब यस्तै वर्ष यो वर्षले यो शाखा टिपेर लड्किहाल्छ कि फेरि यस्तै वर्ष मान्छेलाई पनि घरिघरि आउने भए त आमामा होइन साथीहरू। यस्तो ठाउँमा बस्नुहुन्छ साथीहरू मेरो बाबा आमा। पारिपट्टि बिमाको यतापट्टि ठ्याक्क बिहान उठेर हेर्दा पनि ट्वाक्क हाम्रो ठाउँ देखिन्छ बिमाबाट। अनि यता हाम्रो ठाउँबाट उता ट्वाक्क देखिन्छ बिमा रिच्यामतिर। सो त्यसैमा आएको छु म आज। है त गाइसहरू, अन्तिमसम्म हेरेर जानु होला। अब के के हुन्छ तलतिर पुगेपछि। अहिले बाई बाई।
खनिङ पाकेछ साथीहरू, यो चाहिँ हिउँदोमा पाक्ने खनिङ। यहाँ खनिङ पाकेछ खनिङ। म चाहिँ टिपेँ, पोहोर पनि खाएको यो मैले खनिङ, अहिले पनि पाकेको रहेछ। अब टिप्नु पर्यो। ल भुइँतिर कसो गुली एकदम मिठो मिठो हुन्छ कि साथीहरू यो खनिङ चाहिँ। त्यही भएर मैले चाहिँ हल्का जाँगर चलाउँदैछु। यतातिर।
पुरा पाकिरहेको रहेछ। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा हल्का हल्का है पाकेछ। फाइनल्ली म चाहिँ आइपुगेँ बल्डिङ भन्ने ठाउँमा। बल्डिङ भन्ने ठाउँमा आइपुगेँ साथीहरू। म चाहिँ अब यो घाममा कसा कसमा पर्छ। तिमी किन रिसाएको? भैँसी बान्ने तौरा किन रिसाएको? केरा त थुप्रै बेचे त हात त्यहाँ त। कारो चार्रे कि काम मलाई ठ्याक्कै थाहा छ तन्। I don't know. खरको कहाँ छ भन्थ्यो के रे? बे कम्बिला खुन्ने यस्तो मकै। अबै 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 अबै। घरको मकै खनिसकेर माथितिरको मकै खन्न आएको साथीहरू म त आज त तलबाट तलबाट यहाँ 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 हुँदै ओ माथि उतापट्टिको पारिपट्टिको गोठतिरसम्म छ। यो माथि योभन्दा माथि त आधी हो, यता चाहिँ अर्कैको साथीहरू। सुन्तलाबारी दामी देखिन्छ, दामी भएको छ सुन्तलाबारी। यो मकैको हालत देख्न सक्नुहुन्छ। यो मकै दामी दामी छ साथीहरू। कति बेला होला यो मकै खुन्ने? राम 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 राम, गाह्रो छ यार जिन्दगी। उ त्यो के घ्याल्लाने
घर थोको त राम्रो यस्तो मन लगेको बिसाउन एउटी त थाए ग्वाम ग्वाम हरि सारे थो
बिची टोली ड्युटीतिर लागेको
अवस्था
अवस्था छ यहाँ। घाममा घोगिर कुन्नेला राम भगवान भन्ने
ठुलो ठुलो के
हरेक ठुल्ठुला केरा बेच्छ कि यहाँ। केरा कामाको केरा हो? आमाले 2-3 कोसा ए काङ्गो थो भएको छ कि ढाल्ने भन्थे।
के
के घाँटी उहीमा खुन्दानी नि त।
ठाउँ होइन, ठाउँ के ठाउँ बनाउने भनेको के पिसागिङ
बाउ त यहाँ खरहर गोठभित्र सुत्दै जाँदै गरेछन् क्या, ज्योति आयो नि कान्न साने। ऊ त्यस्तो तर बनाउनलाई 3 दिन लाग्छ।
म त ए
के मन गराइदिन्थ्यौँ क्या, मन गराइदिन्थ्यौँ क्या। मकै त अलि राम्रो छैन आबेमा त के गाह्रो छ रहेछ अल्छी नि।
किन म त बनाउँदै
आ सानो सानो बनाउनु थारे थारे चटक चटक काटौँ भयो है।
म त बात किरिक किरिक गरेर नि त सानो दिनु
उहाँ छ किन
जानु
उही मुन्तिरै जाने लाग्यो नि त, यसले भर्खरै छाती हाल्छ त नि।
के मगाएँ अब त्यो बाख्रोमा आफू नै गरिदिने हो।
के मुन्तिरै झर अब।
आइज त्यो भयो मुन्तिर जान
यति ठुलो खेत छ साथीहरू, आज सकेला जस्तो छातकात छैन क्याथे। त्यही माथि यस्तै गाह्रो। आमामामामा, आफू नै आइज न एकछिन छातौँ, खुन्दै गर्छन्।
बाख्रो बाख्रोमा आफू नै उखल्दै जान्छ के।
कन्ताको बाक्लो छ र यहाँ छनन् मकै गोतास्तै छरेछन् के रे।
हामी चाहिँ साथीहरू पानी आएर बसेको, हाम्रो ठुल दिदी पुरा जारो जारो भएर बसे जस्तो गरिरहेछन्।
यहाँ
ए पानी परेर हरि भिजेकै पार्यो साथीहरू। अब झार त जस्तो हुनेको त्यस्तै आउने भयो फेरि गथे। यस्तो पानी परेछ साथीहरू, यहाँ योभन्दा तलतिरको खनिसक्यौँ, यता छ त थोरै के झ्याउ लाग्ने गरौँ या। हेलो हाई,
हाई गरिदेऊ त परकोले मस्त आएछ।
अबे मेलुङ्गी मात्र रोजु के जम्मै क्या म त जाममा बजाइदिउँलाई। यसरी पानी आएर गोठको आरमा बसिरहेको छौँ हामी चाहिँ साथीहरू। यसरी आमा ठुलो ठुलो पानी परेछ,
ओ यहाँ पानी चुयो नि त भित्र।
यस्तो पानी आएको।
बाउले भएन रे यो काम।
अँ क्या हाम्रो बाउ सिस्टम यो फेरि हरियो मान्छ क्या, जब एक झ्याप्प लगाएर फलाना घुमाइदिन्छ जस्तै गर्छ क्या। यहाँ हाम्रो सिस्टम बाउसँगै कुनामा बसेछ, सिस्टमको नाति लजाएर हैरान छ यहाँ।
हेउतिर देखान्छ अरूलाई देखाएर।
तर जातपति लामा निस्के ती भइरहने।
कता तँलाई देखाइदिएको नै थाहा भयो।
मेरो सिस्टम फेरि कता गयो यहाँ। यति खुनेर यता यहाँ आइपुग्दा साथीहरू दुईपल्ट पानी आयो। त्यसपछि हामी चाहिँ खाजा खान गएर फेरि कन्टिन्यू लागेको यहाँ काममा। के रे तल हाम्रो बाबाले बोरी रोप्दैछन्, यता हामी चाहिँ काममा लागेको है साथीहरू। अब त धेरै ठुलो छैन, सानै छ है। दुईपल्ट पानी आएर अहिले यस्तो गरिरहेको छ आकाश भन्ने जात। ल छिटो खुना, छिटो छिटो छिटो। अहिले त फेरि बतास चल्न लाग्यो। के भन्छन् रे?
यो मामा मान्छ त सानगरा ताप कसम भन्छ।
कहन पान्छ नि ताप यहाँ यो नसकी जान नपाए।
यो
उबर बात क्या
त्यस्तो क्यामेरा त उठेको
अत नै मोबाइल चाहिएछ मलाई। छिटो छिटो मोबाइल किनिदिउ यहाँ। दजिँदा नदेखाए भने चाहिँ त्यसको अघि मात्रै जानु पर्यो। उरो रोपिसक्यो रे बाउ। हाम्रो बाउले त्यसरी रोप्दैछन् है साथीहरू, बोरी रोप्दैछन्।
बाउको सिस्टम नै काम
अहिले त घाम लाग्यो। आज चाहिँ चाँडै सकिन्छ होला सायद।
हो त्यो पो जान्छौँ क्या हामी नि आमा।
एकछिन खुनेर जाने गरन, कहाँ जान नपाइन्छ यहाँ।
बाउलाई त भनेको छु कि
अँ त नै जाउला त पनि चिङ्ने जान।
कता सक्ने
साथीहरू फाइनल्ली हाम्रो माइतको मकै खनेर पनि सकियो। अनि हाम्रो मकै खन्ने टोली यता छन्। हेलो हेलो गरेको, हाई गरेको खै हो हाम्रो छामा। यता हाम्रो टोलीले आज चाहिँ माइतको मकै खनेर पनि सकियो फाइनल्ली। यहाँदेखि यति तल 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 यो गोठको पनि तलसम्म खनेर आज चाहिँ सकियो है साथीहरू। हाम्रो माइतको मकै खनेर अब चाहिँ हामी घर जान लागेको। यस्तो कडा कडा तरानी भएपछि त त्यसै सकिने भन्। डनहरू भएपछि त्यसै सकिने भयो। हाम्रो छामा यता चाहिँ मेरो नन्द ठुली दिदी, यहाँ चाहिँ हाम्रो दिदीको छोरी, ऊ त्यहाँ पनि दिदीको छोरी, के भन्ने रे त्यसलाई, यो जम्मैलाई हामीले छोरी भन्ने हो।
छुरी नै यो बहिनीको रे दुईटा छुरी
ए बहिनी, यसरी सबै मिलेर हामीले चाहिँ आजको मकै खनेर सक्यौँ। तिमी किन आएको पछाडि पछाडि? आमामा त्यसरी नलजाउ न या तिमी। यसरी मुभी लिएरदैछन्, जाने होइन अब घर। आज त हाम्रो छामा नबोली नबोली दिनभरि मकै खनेको रे गएको थिएँ। छामै किन बोलिन आज?
बोलेको है म यहाँ।
आज हाम्रो सिस्टम बाबाको मकै खन्दा कस्तो फिल भयो त नि छामा? यता हेर नै, यता जम्मैलाई मान्छन् त आमामामा तर नि त। ओ यो बाङ्सो कसको र?
यो त मेरो
यस्तो खतरा छ कि मेरो बाङ्सो फेरि। म यसरी जाँदैछु बाङ्सो कारमा हालेर। ल हिँड छामा जाउँ। अब घर पुग्न कतिको टाइम लाग्छ? एक घन्टा भन्दा लाग्छ नि। एक घन्टा भन्दा पनि धेरैको बाटो छ साथीहरू हामी घर पुग्नलाई। अब जाँदा जाँदै रात पर्छ होला, म त झन् अर्को गाउँ जाने हो। यिनीहरूको त नजिकै छन्, म झन् अर्को गाउँ जाने हो साथीहरू। सो अब चाहिँ हामी जाँदै जाँदै गर्दा कहाँबाट सिकिन्छौँ थाहा छैन। लाग्न के तरानी
लास मानेर हरिबिजुकै छ क्या थिए आमा।
लास्टमा मानिस नामको म त।
किन मान्दैन नि त लास एक बारको जिन्दगीमा। ल नाच्नु त छामा हाम्रो आज फा सकेकोमा ल गीत गाउँछ कोही कोहीले। माथि जुवादा र बिसाउनामा राखेर त छामालाई नचाइदिनु पर्छ क्या नि। यहाँहरू चाहिँ पहिला मकै रोप्ने कोदो रोप्ने खेत हो साथीहरू, तर आजभोलि चाहिँ यहाँ घाँस पालेर यो नालाको हावा त चाहिँ नि यस्तो हो।
ल है यसरी जाँदैछौँ है साथीहरू हामी चाहिँ घरमा। ल बाई बाई भनिदियो साथीहरू, अब बन्द गर्नुपर्छ के रे।
बाई बाई।
आहा
हेर्दैन।
हाम्रो ठुल दिदीको डान्स फेरि बेला बेलामा कडा जान्छ के यहाँ। आया यसरी के रे
हाम्रो बाउको मकै खनेर
मयालाई भन्नु यसरी मकै खनिसकेर नाच गान गर्दै हामी चाहिँ हिँडेको है साथी। हामी चाहिँ साथीहरू मकै खनेर आएर सकेर आएर यहाँ बाटोमा बिर्सेको। यहाँ हाम्रो ठुलो दिदीले पुरा मुनि क्यास क्यास बाँध्दैछन्।
सिलरी कुरा क्यास क्यास
त्यो र
त्यो नि के हो? ल म यहाँ तिमीले पाँचा छ म पाँचा छैन। ल
म त लग्दैन नि दिदी। यसरी पैसा बाँध्दैछन् क्या, अलि लाख लाख बाँध्नु ठुलो दिदीले पैसा।
के अरे आज हाम्रो बाउको बाउ आमाको मकै खनेर सकिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै thank you भनेको खै यति मकै खनेर यति सहयोग गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु साथीहरू। मैले व्यक्तिगत तर्फबाट, सिस्टमको तर्फबाट। अनि हाम्रो दिदीले चाहिँ आज कन्फ्युज हुँदै मकै खन्न गएको हाम्रो बाबा बाउ आमाको सक्दा कस्तो फिल भयो दिदी ल भन्नुहोस् त। भन्न सक्यो आज बाउको मकै खन्न सक्दा चाहिँ बाटो कि भाँचिना कि भन्यौ नि तिमी। ल नहाल्यौ एकपल्ट। त्यसरी नलगाऊ।
बाई बाई साथीहरू, फेरि भेटौला। गए बरै हामी त यता गयौँ। राम्रैसित जाऊ, बेहुनीले नखाओस् पर पुग्दा। बेहुनीलाई हट्दै जाऊ है। पानी भो बोक्छु मलाई तातो बाछ बोक्छु कि ला झोलासम्म ल। वान्स मोर फेरि पानी आइदिएको अवस्था छ साथीहरू, घर पुग्न नपाउँदै पानी आइरहेछ यहाँ। आमामामामामामा साँच्ची रहेछ किन यो पानी आउने छामा है, तिमी त लुगा लेच्याउने, मलाई त जाडो पो भयो त।
आउँछ लुगा।
हो ओरा ए ओरा भो कापल बाँध्ने छ नि त बरा, कापल बाँध्ने कुन कहाँ मैले ओर्दिनु र। यसरी पानी आयो साथीहरू, अरू चाहिँ गए माथितिर, हामी चाहिँ तलतिर, म झन् अर्को गाउँमा जाने। पानी आएको थाहा छैन के अरे, जाडो भएको थाहा छैन के अरे नि। यस्तो गरेर भिडियो बनाउँछ काम नलाग्ने केटी बनाउला फेरि। हामी चाहिँ यसरी गयौँ है साथीहरू घर। बाई बाई बाई, ल बाई बाई गरिदिउ छामा। अब मिसो मिले फेरि अर्को पल्ट भेटौँ ल नि। आजलाई बाई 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 बाई।
आज यतिकै भयो, आज यतिकै भयो। आज के गर्ने त, अब फेरि भेट
अन्नै
मेसो पालि फेरि भेटौँला।
आजलाई बाई बाई।
आजलाई।